गरे हो क्या।
अस्ति नै भन्छ मिस्ट्री ब्यागको काम गर्नुभएको मलाई, अझ पनि प्र्याङ्क गर्नु नाटक गर्नुहुन्छ पागल।
It was a prank. यो हो क्या असली गिफ्ट।
यो त नेपालमा
मेन त्यो हो के।
त्यो नखानु न, मलाई गएर खोल्नु मन लागेको छिटो।
खोल्छु नि त हजुर, आइछ नि यहाँ, केही हुँदैन, जसले खोल्नु खोल्छ नि।
बिस्तारै बेबी यार।
ए ब्याग यहाँभित्र हुँदो रहेछ।
अँ, सब भित्र हुन्छ। कति क्युट छ हेर्नु न, ट्राभल फ्रेन्डली।
ओहो ल, ए पछि हामी घुम्न जाँदैछौँ नि त।
त्यही भएर प्री दिएको।
समझ बुढी, मैले सोच्दै नसोचेको गिफ्ट ल्याएर दिनुभएको मैले। गाइज गिफ्ट दिएको अरे नि, उनीहरू आफै बिजी भइरहेछन्। यस्तो हुन्छ, आफै दिएर आफै बिजी हुने।
Hello everyone, good morning. So आज चाहिँ म एउटा सरप्राइज दिन जाँदैछु मेरो हस्बेन्डलाई। सो रियाक्सन कस्तो हुन्छ तपाईँहरू हेर्नुहोस् है त।
किन भिडियो गर्दैछौ? किन भिडियो गर्नु बुढी?
आज हजुरलाई नि यो प्री बर्थडे गिफ्ट दिन लाग्यो।
कस्तो बर्थडे आउन अझै पि पनि अझै 2-3 दिन अगाडि दिन्छ त, अझै आउन त मेरो अगस्त 23 अझै 23 भयो।
अनि 10 भयो, 11 भइसक्यो आज।
नाटक गर्नु कहाँबाट झोला पाउनु भयो क्या?
ल ल है, म पालै पिरो दिन्छु ल हजुरलाई।
ल
फर्स्टमा ठुलोदेखि कि सानोदेखि खोल्ने?
जस्तो दिए पनि तपाईँको इच्छा हो नि।
ल
यस्तो गिफ्ट दिएको त भिडियो गर्नु न त मेरोमा पनि हौ, मेरोमा गरिदिनु न।
होस् क्या, मैले गरिरहेको छु त।
यसले मेरोमा गर्छु, तपाईँकोमा तपाईँलाई होला नि त भोलि त।
ल ल।
यस्तो ठाडो गरिदिनु न टिकटकमा हाल्नुको लागि।
ए
टिकटकमा हाल्नु हामी कस्तो हुन्छ
साँच्ची गर्ने भनेको भिडियो?
के? अँ
ए म चाहिँ जिस्किनु होला।
रिस त। ल धन्यवाद। यो हो फर्स्ट गिफ्ट चाहिँ खोल्नु ल गरेर खोल्छ नि अहिले।
म गेस गर्दै खोल्नु न, कस्तो
अब के यसमा कट्टु होला हाफ प्यान्ट त्यस्तै छ, थाम्दाखेरि त गिलो गिलो।
हुन्छ।
मैले हाफ प्यान्ट चाहिन्छ भनेको थिएँ नि त, त्यही भएर हाफ प्यान्ट ल्याएको। त्यो मिस्ट्री ब्याग आयो त नि,
त्यो भित्र छ क्या।
के को यो नर्मलको?
त्यो त ऱ्यापर मात्र गरे हो क्या।
अस्ति नै भन्छ मिस्ट्री ब्यागको काम गर्नुभएको मलाई, अझ पनि प्र्याङ्क गर्नु नाटक गर्नुहुन्छ पागल। गिफ्ट भनेर आलु गरेर यस्तो गर्नुहुन्छ साइको, जहिले यस्तो गर्नुहुन्छ। अझ खोल्दैन म
प्लिज के छ के?
यहाँ त मैले देखिसकेँ भाडामा मिस्ट्री बसेँ, यस्तो नाटक गर्नुहुन्छ।
हजुर भाडा बास हुन्छ नि त।
एउटा यार यति डोमिनेट त नगर्नु न हो। अब मलाई केही नदिनु मैले गिफ्ट।
अब लास्ट हजुरलाई फुटबल मनपर्छ नि त।
के को फुटबल यहाँ यस्तो आँदेखि छ हावा लास हुनुहुँदो रहेछ र बुढी त। औवा के हो यो फेरि? ल नाप्ने मिलेको तपाईँ जहिले भात धेरै पकाउनुहुन्छ, यसमा नापेर भात पकाउनु ठिक्क हुन्छ रहेछ। हो त्यो राख्नु है, त्यो भात हाल्ने हो यसमा साँच्ची राख्नु।
होइन क्या, It was a prank. यो हो क्या असली गिफ्ट।
यो त नेपालमा कप सेट पहिला बिहेमा दिने जस्तो छ त।
अँ त्यस्तै हो।
कोही बेला हुन्थ्यो बिहे जस्तो हुन्छ।
अहिले गिटार नबजाउनु, पहिला खोल्नु। अलि त्यो सिरानी राखेर खोल्नु त केही देखेन त्यो खोलेको।
यो ब्यागै राखिदिन्छ नि त। ल यस्तो राम्रो छ नि त यो ब्याग चाहिँ।
होइन पर्दैन।
यो ब्याग अनुसार गिफ्ट भएन क्या।
ल त ल।
फेरि बहिनीहरू पनि हुनुहुन्छ क्या, अब फेरि सबजना बसेर प्राङ्क गरेर मुर्गा बनाइरहनु भएको।
होइन के बे, के जस्तो लागेछ हजुरलाई?
यस्तो हल्का लाइट न लाइट चाहिँ केही न केही अन्डर बक्सर जस्तो लाग्यो।
अँ क्या के जान्दिनँ। ऊ त्यहाँ छ कैँची, नभए खोल्ने सक्नु भएन भने कैँची छ क्या फेरि त्यहीँ।
पैसा लिएर राख्नु भएको?
अँ त्यो झोला चाहिँ नकाट्नु है, नेपालबाट ममले पठाइदिएछ।
अब मम्मीले पठाएको त्यस्तो प्यारो हुन्छ है।
अनि केही उमङ्ग नै छैन त
अनि के अघिको महँगो सकाइसक्नु भयो तपाईँले।
प्याज र आलुले।
सुसिल्नु हुँदो रहेछ तपाईँ त, पुरै जिस्काउनु हुन्थ्यो क्या सबै। आमा यो कत्रो प्याको लु फेरि लेखेको पनि रहेछ। फेरि मलाई इङ्ग्लिस पढ्न आउँदैन, कसले हेल्प गर्छ इङ्ग्लिस पढ्न?
खै म देखाउँछु।
इङ्ग्लिस लेख्नु भएको रहेछ। फेरि म कहाँ सरकारी स्कुल पढेको मान्छेलाई इङ्ग्लिस लेखेर दिएर
ल ल ठिक छ, नपढ्नु अहिले।
एकचोटि पढ्नु न।
ए बाई the by आउँछ।
पढ्नु न।
For my favourite person, for all the little moment, big के हो यो? अक्षरै लेख्न आउँदैन पहिल्यै। इभरमेन्ट कि के लेखेको बुढी हो?
खोइ के लेख्यो, छोडिदिनु क्या अहिले।
छोडिदिनु छोडिदिनु,
Now you can come के अरे
यो नपढ्नु क्या प्लिज,
नपढ्नु,
capture our life the way you see
भयो क्या, छोडिदिनु।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
it. Cannot wait to see all the moment you will create with this. Love you always बुढी लेख्नु भएको छ। अलवेज your बुढी हुनु पऱ्यो होइन?
देखाउनु न ल, त्यो नदेखाउनु, त्यो लेखेको लेटर चाहिँ देखाउनु न, यतापट्टि देखाउनु न, यस्तो लेख्नु भएको रहेछ।
ले ले
ए यस्तो लेख्नु भएको
फ्ल्यासले के दिएँ त।
ल
अलिक मजाले खै देख्यो यसमा,
यस्तो तपाईँहरूको नेल छैन? यसो गर्नु नेलले पढ्नु होला यहाँ चाहिँ अर्को पनि नेल छैन, बन्छ भने पनि छैन रहेछ, कसैको रहेन। यो ऐना रहेछ है, उयो ऐना हेर त्यही हेर्छ देखेको छु।
हे नाटक नगरिकन गर्नु न।
त्यो एडिट गर्नु मिल्छ नि त, गर्नु है।
यसरी काट्यौँ होइन,
त्यो नोट चाहिँ नकाट्नु न, नोट राख्नु न त्यो गिफ्टसँग नै।
भित्र पनि ए नोट राख्छु म यसरी। ल त्यो चाहिँ
First gift and the note. Note त मलाई त कति राखेको छु त हौ, राख्नुहुन्न हजुरले? रियाले दिएको पनि यति धेरै छ मेरो त, के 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 को नोटहरू।
के गर्नु त, राखेर चाहिँ के हुन्छ
त्यही पनि त त्यसमा सबै इमोसनल लेखेर राखेको हुन्छ, कस्तो माया लेखेको छ दिदी त्यहाँ के के लेखेको छ।
हो? आफू त लेखिन्न पनि त्यो थाहा पनि हुँदैन, इमोसनल लेखेको कि के हो।
एउटा खोल्नु न पहिला, कस्तो हो र?
कतिवटा रहेछ त नि। यसलाई यत्रो मिहिनेत चाहिँ किन गर्नुभएको? कति टाइम थियो तपाईँसँग? फ्री हुनुहुन्थ्यो?
फ्री त थिइनँ।
हजुरलाई के जस्तो लागेको छ भित्र?
मलाई साँच्ची होला बक्सहरू जस्तो त्यो त आइफोन 17 प्रो म्याक्स त होइन होला फेरि।
हुनसक्छ, हुनुहोस्,
मलाई फेरि आइफोन त मैसँग छ फेरि,
आइफोन त के दिन्छु र मैले?
हुनसक्छ। बक्सर चाहिँ नभन्नु है।
अहिलेसम्म नदिएको त्यही बाँकी छ नि त मैले तपाईँलाई। अरू त के हुनसक्छ? तपाईँहरू गेस गर्नु त, तपाईँहरूलाई थाहा छ?
झोलाभित्र के होला, बक्साभित्र के होला?
यसलाई मिस्ट्री ब्याग भन्छ नि,
बा मिस्ट्री ब्याग पनि हुनसक्छ नि, नर्मलबाट दिदीले ल्याउनु भएको है।
के भन्छ?
चियापत्ती।
फेभरेट मेरो चिया, नेपालको टोक्ला चिया
हो,
अँ भनेर भन्दिनँ, खोल्नु न।
हो। आम्मा कति हो कति हो त, खोल्दा खोल्दै टाइम। ए यो त यसमा पनि टेपै टेप लाउनु भएको रहेछ।
बक्साभित्र के होला?
यो त कोही गर्ने यार,
बिस्तारै
टेपले टाँसेको रहेछ। यसलाई चाहिँ किन टाँसेको बुढी?
ह्यान्डल विथ केयर।
यो त निकाल्नै मिल्दैन यो।
के हुँदैन। अँ
यसो मिलेको यस्तो यहाँ टाँसेको सबै निस्किन्छ भनेको त
कस्तो रिस उठ्छ।
फेरि च्यातिदिनु भयो
झन् त्यो दुइटै निस्किन्थ्यो राम्रोसँग, लेमिनेसन गराए जस्तै हुन्थ्यो।
हुन्छ नि।
यो उगाएपछि उकिन्छ अक्षर पनि।
न न, त्यसरी नगर्नु, त्यत्तिकै राखिदिनु, अलिक टालेर राख्दा हुन्छ।
त्यो त फास्ट गर्ने बेला लास्ट ढिला खोल्नु भयो यार।
अनि यो हाल्न पनि कति टाइम हालेर है।
यो चाहिँ बिस्तारै खोल्नु क्या, यो चाहिँ।
ए यो चाहिँ यो हो बेस्ट मोमेन्ट।
अँ अब चाहिँ आयो मोमेन्ट अफ the truth.
अनि फेरि अहिले भरे ल यसमा खत्रै गिफ्ट रहेछ होइन, अनि म रोइनँ भने चाहिँ
रुनु भएन भने रुनु भएन।
आँसु नै आएन भने भनेर। ओ यस्तो बक्स छ त।
मिनाजी यता हेर्नु पहिला, हजुर एक्साइटेड के देख्नुभयो हजुरले?
अँ यार यस्तो बक्स छ, यस्तो बक्स थिएँ
यो छिटो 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 के रहेछ, के होला भन्नु त?
के होला अब यतिकै गेस गर्नु न।
यस।
यस्तो बट्टामा के हुन सक्छ?
तर पर्फ्युम होला, पर्फ्युमको जस्तै पठायो
Let's see.
एकछिन अर्को नेक्स्ट, हजुरलाई के दिमागमा आइरहेछ?
मलाई। पर्फ्युम आएछ एउटा आइफोन 17 प्रो म्याक्स आएछ, अर्को त घडी।
अर्को हजुरले के भन्नुभएको छ दिदीलाई, के चाहिएको छ भन्नुभएको थियो?
अहिलेसम्म चाहिएको त केही पनि भनेन, अहिलेसम्म चाहियो भनेन।
होइन हजुर, दिदीले त बुझिदिनुहुन्छ, एकछिन नहेर्नु है, बुझ्नुहुन्छ नि त। लाइक नहेर्नु न, एकछिन नहेर्नु न।
अँ देखाएको छैन यहाँ,
देखाएको छैन।
केही देखाएको छैन जस्तो।
लाइक हजुरलाई के चाहिएको जस्तो फिल भएको थियो क्या? दिदीले त थाहा हुन्छ नि त हजुरलाई, त हजुरले नभने पनि दिदीले त थाहा हुन्छ नि त, यो चाहिएको छ होला भनेर दिनुभएको हुनसक्छ कि।
मलाई चाहिएकै जस्तो फिल माइक, भ्लगिङ गर्दा बोल्ने माइक यस्तो छ नि, यस्तो मेरो यस्तो वायर छ, वायरलेसवालाको माइक।
हो त्यही छ।
लियो लियो, छिटो छिटो।
भयो टिकटक भिडियो बनाउँछ त्यसमा भोइस ओभर गर्नको लागि भइरहेको थिएन कि, त्यो चाहिँ भयो हुन्थ्यो भनेको चाहिँ। ओस्मो पकेट फोर घडी हो क्या?
देखाउनु नि त,
अगाडि चाहिँ
ए यहाँ वा रियली डिजे
यता देखाउनु न, खोल्नु न अब अनबक्सिङ।
ओए यहाँबाट सिरियसली पैसा कहाँबाट आयो बे?
अँ त्यहाँबाट खोल्नु
मेरो
तल।
बेरोजगार छु नि त जिन्दगी अहिले यस्तो।
आउँछ।
वाउ,
बिस्तारै खोल्नु नि।
तर मैले अहिलेसम्म यो त हेरेको थिइनँ, यो के गर्छ यसले? यो यस्तै हो, 360 जस्तै हो, 360।
इन्स्टा 360 होइन, टाइप्स त्यस्तै। के अरे भ्लगिङको लागि एकदम राम्रो।
ओहो यार, के त हो,
उल्टो होला, माथिबाट होला।
पैसा कमाइ त्यत्रो थिएन त, कति पर्दो रहेछ होला हौ यस्तो किन?
स्ट्यान्डको फर्स्ट कमाइले किनिदिएको हजुरलाई।
आराममा फिल्मको फर्स्ट कमाइ यस्तो गिफ्ट है। ल सुरुमै यस्तो आइदिएर
ब्याग सब हुन्छ नि त।
यस्तो अलिक मजाले राख्छु नि त। अब यस्तो आएपछि त सफा गर्छु नि त म। यो पनि यस्तो हटाउँछु ल, गिटार माथि राख्छु ल। हो, म त यसरी राख्छु नि, यसरी राम्रो आउँछ नि
नै नै के गिटारमाथि पनि नराख्नु न। नै नै केमा नराख्नु, त्यसमै नेचुरल वेमा राख्नु न, पुरा खोल्नु न मजाले।
भुइँमै। यो खोल्नु, यो पनि खोल्नु, यो होइन सबैको निकाल्छु ल। के गरेछ टन्नै छ यसको सामान सामान।
ह्याप्पी हुनु न, ह्याप्पी हुनु न। वा मलाई गएर खोल्नु मन लागेको त्यो नखानु न, मलाई गएर खोल्नु मन लागेको छ छिटो।
मेन त्यो हो के।
खोल्छु नि त हजुर, आइछ नि यहाँ, केही हुँदैन त, खोल्छ नि।
बिस्तारै बेबी यार।
ए ब्याग यहाँभित्र हुँदो रहेछ।
अँ, सबभित्र हुन्छ। कति क्युट छ हेर्नु न, ट्राभल फ्रेन्डली।
ओहो ल, ए पर्सि हामी घुम्न जाँदैछौँ नि त।
त्यही भएर फ्री दिएको।
मलाई फोटो।
हामी जाँदैछौँ नि त गाई, कहाँ कुन देशमा हामी जाने?
छिटो खोल्नु न भने मलाई त्यसको उस हेर्नु मन लागिसक्यो।
ए ल ल, अलिक नजिक आएर गाई भन्छ भन्नु हजुरको मोबाइल लिएर नजिक।
मेरो भन्नु न,
वाउ
खोल्नु न मेरो सुरुमा बगेट।
आमा सुरुमै माइकको यार मलाई चाहिएको।
माइक पनि छ।
अँ, सब कम्बो किनिदिएको नि।
वा
त्यही त माथि त्यो भएको माइक त हो नि।
लाइट पनि छ कि।
यो के हो, चार्जर?
अब त उयो खाँदाखेरि कन्चो कचक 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 आउँछ होइन।
अँ अँ, के के हो सानो सानो SD कार्डहरू के के छ?
वाउ लु लु छिटो छिटो।
त्यो लेन्स हो, यो वाइड लेन्स हो। ए होइन, यो क्लिप हो, म्याग्नेट र क्लिप।
आमा के के सामान हुँदो रहेछ क्या।
यो लाइट हो,
यो चाहिँ ए ट्राइपडको।
त्यो ट्राइपोड।
आमामा कति धेरै सामान, यति सामान बोक्नुपर्छ। यो चार्जर केबल, ल्या केबल त केमा गर्नु?
सब हुँदो रहेछ है,
ए आइफोनमा पनि काम चार्जर हुन्छ।
कस्तो राम्रो के।
यो चाहिँ यो पनि केबल दुइटा दिँदो रहेछ।
खै होइन,
हुन्छ राम्रो रहेछ।
चार्जर हो त्यो।
तिम्रो फोन गएछ।
ए झुन्याउने
मेन चाहिँ देखाउनु न बढी।
खोइ त त्यही खोज्दैछु, भेटाएको छैन कि। वा
छिटो न।
खोल्नु न, निकाल्नु निकाल्नु।
यो हो क्यामेरा, कता निकाल्ने भयो कि?
अँ,
यस्तो उकाउने
यो सबै निकाल्ने।
स्टिकर।
अँ,
यस्तो बुढी चाहिँ भाग्यमै श्री लेखेर आउनु पर्ने रहेछ है यस्तो।
वा यसमा उयो छैन कि स्टिकर के कभर हुँदैन?
हाल्नुपर्छ नि आफैले।
किनेर कहाँ किनेर हाल्ने त मैलो भइहाल्यो त।
केही हुँदैन, थिच्नु अन गर्नु न, आफै अन हुन्छ।
अब अन गर्नु।
स्टिकर किनिहाल्नु है।
ए ब्याट्री लगाएको छैन हावा।
ए
ब्याट्री लाउनुपर्छ।
अँ यहाँ चाहिँ यो दामी हुँदो रहेछ भाइ, सानो चिटिक्क।
यो खोल्नु, यो ग्रिप
यता सार्ने हो।
तान्ने हो। यो निस्किन्छ खबर के यसको कभर होइन,
ए हो निस्किँदो रहेछ, कसरी त म निकाल्न आएन यार भाइ, मलाई थाहा भएन।
निस्किन्छ क्या
छोड्दै यहाँ लेखेको होला कतै, स्क्यान गरेर हेर भन्छ।
होइन।
उनीहरूले भाँच्यो भने सुरुमै चल्दैन चल्दै खोल्दैन र भाँच्यो भने।
दिदीले निकाल्नु भएको छ हौ।
यसो
यो चार्जर भयो,
खुल्छ।
आफू आफू खोल्छ। ए घुमाउनको लागि त
खोइ खोइ घुमेन त।
यो यहाँ जोड्नुपर्छ होला हो।
उल्टो होला है। अन गर्नु सिधै यसरी।
ए अझै खोल्छ होला गाइज,
यता
यो यसो फ्याट्ट हुन्छ क्या फेरि खुल्ने आएन।
चार्जै छैन होला क्या बुढी।
होइन, त्यस्तो हुँदैन। यो खै त रिमुभै गरेन हजुर।
ए यो पनि रिमुभ गर्नु छ स्टिकर नि।
अँ, तलबाट
ए नेलै छैन भाइ मेरो त, कसको नेल चाहिँ तपाईँको छ?
यो निकाल्नु न पहिला। यो के, यो
ए ल ल सरी।
त्यो लक भएछ एउटा।
ए यहाँ रहेछ नि त, ए यहाँ चाहिँ रहेछ नि त।
ऊ त्यो रातो हो क्या भन्दैछु, रातै छैन त नि, खोलेकै छैन।
ए
यो पनि निकाल्नु।
ए ल के हो के के यार, अब ओपन।
यता।
यता देखाउनु।
फाइनल।
English English.
English touch हुन्छ? स्क्यान गर्नु पर्दो रहेछ नि त डिभाइस नेम।
खोइ स्क्यान।
मोबाइलमा हो कि त्यहाँ
होइन।
स्क्रिन बढेन है। यसो देखाइछु ल। Start, ready, 1 2 3 go. के आयो अब?
के हुँदैन।
ल
स्लाइड स्लाइड।
सुरु भयो।
सुरु भयो गाइस।
यो आइसक्यो क्यामेरा यतै।
खै
लेन्स खोल्नु।
यो लेन्सलाई के ढाकेको छ ल। रिमुभ the lens before अघि भन्नु नजिक ल्याइदिएछ, त्यो चाहिँ मेन चाहिँ त हो। वाउ, क्यामेरा यो ल।
खै
कस्तो है?
वाउ, तपाईँहरूलाई देखायो सुरुमै।
खै कस्तो देख्यो हेर्नु त।
पुरा यस्तो यस्तो गर्नु न स्लाइड। यो
ए यो चाहिँ यसरी हो।
खै हेर्नु नि।
ल रुक्छ है, यहाँ देखाउँदो रहेछ कसो गर्ने ल।
फ्लिप गर्नु क्यामेरा हजुरकोमा
यसरी कसरी खिच्छ? रेकर्ड भएको छैन, अब रेकर्ड हुन्छ, हुँदैछ हेर्नु न।
दिनु।
यहाँ बस्नु त, फोटो चाहिँ केले खिच्छ हौ?
फोटो मोडमा हुन्छ।
यसरी खिच्नु पर्दैछ नि त। यो त आई कस्तो दामी देखाएको छ तपाईँहरूको।
भयो।
यहाँ क्यामेरा, यहाँ भिडियो रहेछ, यहाँ रहेछ। ल स्टार्ट चाहिँ यसले थिच्ने रहेछ हौ। यसले फेरि रुक्नु,
भोलि खिचेर
यहाँ छ नि त खिच्ने, अनि खिच्ने भेटेन नि त।
फर्स्ट दिन बाहिर
मैले जोडेको
पुरै लेफ्टबाट राइट गर्नु त यो क्यामेरा क्या मजाले घुम्छ।
युज हुन्छ बिस्तारै।
स्ट्यान्ड
हजुरकोमा फर्काउनु, अब फ्लिप गर्नु।
फोटो त खिच्नु न, अनि यहाँ क्यामेराबाट देखाऊँ।
कसरी?
हजुरबाट यसरी के पछाडि ब्याक।
ओइ कस्तो राम्रो यस्तो क्या,
गाइज
हेलो
कस्तो राम्रो आउँदो रहेछ है।
कस्तो राम्रो देखियो नि मलाई।
क्यारी गर्नु न।
देखिँदैन, देखिन्न त यार।
दाइलाई साइड कट अब।
यस्तो गर्नुपर्छ।
Oh my God, finally guys.
ओइ कस्तो राम्रो देखिँदैन।
अँ रहेछ।
जुम गर्दै यसरी
ओ भिन्टेज आउँदो रहेछ त पुरा
एकछिन, उयो जुम आउट।
हो
दामी।
होइन, अनि अर्को खै
लु
दाइ खायो अब।
कस्तो राम्रो आएको ए।
आउनु त हजुर जहिले यसबाट। हाई गाइस।
ऊ खिचेँ त मैले।
के लेख्छ
खोइ
ए छड्नु
आउनेले चाहिँ यार भन्छ। तिमी पनि किन
म भ्लगै बनाउँदैन, के गर्नु?
फुटेजमा हुन्छ नि त।
भिनाजुलाई त यो चाहिएकै हो कि निडै हो दिदीले ठ्याक।
ल गाइज, गिफ्ट दिएको अरे नि उनीहरू आफै बिजी भइरहेछन्। यस्तो हुन्छ, आफै दिएर आफै बिजी हुने। कस्तो राम्रो आएछ नि। ए
के भयो त्यो?
बन्द भयो, चार्ज सक्यो क्या हो।
अफ होइन, मैले बन्द गरेको।
ए म भिनाजुको फोटो खिच्न जानु भयो अरे, लास्टमा चाहिँ नखिच्दै। यो चाहिँ
वाउ, ल बधाई छ मलाई। I'm so happy. तपाईँहरूलाई कति राम्रो देखिँदो रहेछ यार, यसबाट राम्रो आउँदो रहेछ त।
उयो गर्नु न, के अरे लाइक उयो खै त।
सो मच बुढी, मैले सोच्दै नसोचेको गिफ्ट ल्याएर दिनुभएकोमा मैले कल्पना पनि गरेको थिइनँ, मैले चिताएको पनि थिइनँ, सोचेको पनि थिइनँ। सो तर मैले फाइनली पाएँ। कुनै कुनै सपनाहरू यसरी पनि पुरा हुँदो रहेछन् कि जुन कुराहरू सोचेर मनमा राखेको कुराहरू पनि यसरी पुरा हुँदो रहेछन्। सो चाहिँ मनको कुरा बुझ्ने मान्छे साथमा भयो भने I'm so thank you so much and I'm so happy and this gift is very special for me and thank you so much for this gift and thank you so much मेरो बर्थडेको लागि यति धेरै सोचिदिनु भएकोमा and I love you so much, धेरै धेरै माया अनि thank you so much यसको लागि। जब जब यो हेर्छु तब तब तपाईँको याद आउँछ, टाढा भएको भए नजिक हुनुहुन्छ तति बेला नै याद आउँछ। ल thank you so much. Wow, तर I'm so excited यसले भिडियो बनाउनु लागि। See you guys next video यसबाट बनाउँदैछु। म अब इन्टरनेसनल टुर जाँदैछु साथीहरू, अनि सो त्यति बेला आउँदैछु भिडियो यसबाट साथीहरू भन्दै। Okay, thank you, love you बुढी।